हेलो एन्ड नमस्ते सबैजनालाई। आज फेरि हामी अर्को नयाँ भिडियो लिएर आएका छौँ र आजको भिडियो रहेको छ पाइथनमा फङ्सन र मेथड बिच। So if you think, wait, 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 if you think function र मेथड भनेको त सिम्पल कुरा होइन, क्लासमा फङ्सन डिफाइन गरेको छ भने त्यसलाई मेथड भन्यो, यता डाइरेक्टली डिफाइन गरेको छ भने procedural functional method functional approach use गरेको छ भने फङ्सन भयो। So what more about it? Let us see. So don't skip this video if you think that's all about Python function and method. There is more to it. So let's hold on to that. र त्यसैलाई मध्यनजर गर्दै हामी जाउँ टर्मिनल खोलौँ एकचोटि सुरुमा। ओके, सो अब हेरौँ है त के रहेछ त फङ्सन र मेथडको डिफ्रेन्स बिट्विन भन्ने कुराहरू। Let's see. सुरुमा त जुन हामी सबैलाई थाहा छ त्यही नै हेरौँ। फङ्सन बनाऊ एउटा, रिटर्न गरौँ हेलो वर्ल्ड, सक्यो। अब यसको हामीले के गर्न सकिन्छ त भन्दाखेरि पाइथनमा त सबै कुरा अब्जेक्ट हो, सबै कुरा क्लास हो। सो let's see, class हेऱ्यो भने चाहिँ यो क्लास चाहिँ के को बनिराखेको छ, फङ्सनको क्लास हो यो चाहिँ। So far so good. यो पनि एउटा केही नयाँ हुनसक्छ, अथवा यसलाई चाहिँ हामीले कसरी पनि हेर्न सकिन्छ भन्दाखेरि यसरी पनि हेर्न सकिन्छ। यसले चाहिँ के दिने भयो हामीलाई चाहिँ क्लास फङ्सन भनेर दियो। सो यो त फङ्सन हो, यो त हामी सबैलाई थाहा छ। अब हेरौँ एउटा यो बनाऊ होइन, डेफिनेसनमा गएर फेरि मैले एउटा के बनाइदिएँ, फङ्सन बनाइदिएँ, सेल्फ पनि हालिदिउँ के छ र सरलाई। ओके, यहाँ गएर पनि मैले के गरेँ, हेलो वर्ल्ड रिटर्न गरेँ। सो अलिकता एच क्यापिटल भयो, डब्लु क्यापिटल भयो, no worries about it. So ठिक छ। अब हामीलाई हेर्नु पऱ्यो यो फङ्सन, अब यो क्लासभित्र डिफाइन भएको फङ्सनको टाइप चाहिँ के हो त, चेक गरौँ है त। Let's do टाइपबाटै ए डट फङ्क गरेर अब हामीले हेऱ्यौँ भने हामीलाई त के हुनुपर्ने हो, यो मेथड हुनुपर्ने हो, क्लास मेथड भनेर आउनुपर्ने हो। बट चेक गरौँ, क्लास फङ्सन नै भनेर आयो भने। So this is also a function. Even though it is defined inside the class, it is still a function because it is being referenced by the class itself. Okay, अलिकता फास्ट गयो भने फेरि एकचोटि जाउँ हामी। सो कुनै पनि एउटा क्लासबाट हामीले रेफरेन्स डाइरेक्टली गरिरहेछ भने त्यो चाहिँ एउटा फङ्सन नै भनेर आएको छ हामीसँग। तर अब हेरौँ है फेरि यही कुरालाई मैले के गरेँ भन्दाखेरि ए को एउटा इन्स्टेन्स बनाएँ। यो गरिसकेपछि हाम्रो ए को एउटा इन्स्टेन्स बन्छ, त्यसभित्र फङ्सन छ, यसलाई मैले कल गरेँ भने चाहिँ यो के आउने भयो चाहिँ, यो चाहिँ बल्ल क्लास के हो, method. What is the difference then? Difference के हो त, त्यो पनि कुरा आउँछ फेरि होइन। सो डिफ्रेन्स के हो त भन्दाखेरि चाहिँ कुनै पनि एउटा क्लासबाट डाइरेक्ट रेफरेन्स गरेको छ भने सो त्यसको लागि एउटा कुरा के बुझौँ भन्दाखेरि पाइथनमा यो हेरौँ ल, a is equals to a भन्ने एउटा इन्स्टेन्स बनाएँ, b is equals to b भन्ने इन्स्टेन्स बनाएँ, a नै भन्ने इन्स्टेन्स बनाएँ होइन। सो ए र बी दुइटा नयाँ इन्स्टेन्स बन्यो। अब एमा गएर चाहिँ मैले के गर्न सकेँ भन्दाखेरि चाहिँ फङ्क गर्न सक्छु, यसको टाइप निकालौँ होइन। सो we all know यसको टाइप त अब के आउँछ भन्ने चाहिँ it's known to all, but यो त मेथड हो, अर्को बीको पनि मेथड हो, सो त्यो हेरेर राख्नु जरुरी त भएन। आइडी चेक गरौँ है एकचोटि, ID of B dot func गरेर हेऱ्यौँ भने चाहिँ यसलाई यहाँ क्लोज गरौँ। ओके, सो दुइटैको आइडी पनि सेम आइरहेको छ। सो भनेको दुइटैले एउटै फङ्सनलाई चाहिँ रेफरेन्स गरिरहेको छ। But let again see, A dot फङ्कको ID check गऱ्यौँ भने चाहिँ के छ त भन्दाखेरि चाहिँ हामीलाई आउने it's a different thing. अब चाहिँ यो डिफ्रेन्ट भयो फेरि, अनि यो पनि चेन्ज भइरहेको छ फेरि यता पनि होइन। So let's not go into it. अझ वियर्ड त कहाँ हुन्छ भन्दाखेरि अहिलेसम्म हाम्रो एउटा बिलिभ चाहिँ के थियो भन्दाखेरि यदि आइडी सेम छ दुईवटा अब्जेक्टको भने चाहिँ हामीले चाहिँ इज लगायो भने चाहिँ त्यसले चाहिँ त्यो ट्रु दिनुपर्ने हो, किनकि त्यहाँ त्यसले चाहिँ मेमोरी एड्रेस चेक गर्छ अथवा मेमोरी आइडी चेक गर्छ भन्ने एउटा बिलिभ थियो भने this is also in your face now होइन। सो मैले पनि सर्च गरेँ, this was new for me as well. So मैले सर्च गर्दाखेरि चाहिँ के भेट्यो भन्दाखेरि मेमोरी अप्टिमाइजेसनको लागि चाहिँ दुइटालाई सेम दिएको छ, but they are a different object.
एन्ड अभियसली डिफ्रेन्ट अब्जेक्ट हुनु पनि पऱ्यो, किनकि we will see that again होइन, किन डिफ्रेन्ट अब्जेक्ट हो त यो चाहिँ भन्ने कुराहरू। But let's see how it works. सुरुमा चाहिँ जस्तो कुनै पनि एउटा क्लासमा हामीले एट्रिब्युटहरू दिएको छ भने चाहिँ त्यो के हुन्छ भन्दाखेरि कुनै पनि इन्स्ट्यान्स बनाउँदाखेरि हामीले त्यो सबै कपी भएर आउँदैन क्या। जस्तो यो मैले फङ्सन भन्ने एउटा डेफिनेसन बनाएँ भने यो चाहिँ मसँग केमा आउँदैन भन्दाखेरि यसको इन्स्ट्यान्समा आउँदैन। यो मैले एउटा इन्स्टेन्स बनाउँदै गर्दा एमा आएर फेरि त्यसको पनि त्यो एउटा डुप्लिकेट आएर चाहिँ बसिराख्दैन for the memory optimization or for any reasons for that matter होइन। अनि के हुन्छ भन्दाखेरि चाहिँ यो क्लास एकै रिफरेन्स लेख्ने हो क्या यो फङ्सन भनेको चाहिँ। तर त्यो हो भने त फेरि यसको पनि हाम्रो के हुनुपर्ने हो, क्लास फङ्सन नै हुनुपर्ने थियो। But let's see one important thing होइन। जस्तो यहाँ गएर हामीले के हेर्न सक्छौँ भन्दाखेरि माथि हामीले फङ्सन भन्ने बनाइसकेको छ सायद एउटा। So here it is. So यो फङ्सन भन्ने हामीले बनाएको छौँ नि, अझै एउटा बनाइदिउँ होइन, फेरि नयाँ बनाइदिउँ, त्यो ओभर राइट हुन्छ केही छैन। फङ्सन भन्ने बनाइदिएँ, फङ्सन 2 भनेर बनाउँछु ल, ठिक छ। अनि यहाँ गएर चाहिँ मैले सेल्फ भनेर बनाइदिएँ। ओके, सेल्फ भन्ने एउटा प्यारामिटर अथवा जे राख्दा पनि हुन्छ, किनकि self is just convention that we use for क्लासभित्र युज गर्दा, बट सेल्फ नै लेख्नुपर्छ भन्ने चाहिँ त्यस्तो केही कम्पलसरी चाहिँ छैन होइन। यहाँ गएर मैले यो बनाएँ भने चाहिँ के हुन्छ त भन्दाखेरि रिटर्न चाहिँ मैले फेरि पनि के गरेँ, हेलो वर्ल्ड नै रिटर्न गरिदिएँ। ल ठिक छ। यो फङ्सनमा हामीसँग जहिलेसुकै के हुन्छ भन्दाखेरि यसको क्लास चेक गऱ्यो भने चाहिँ के छ, फङ्सन नै छ अहिलेसम्मलाई। बट यो चाहिँ के हो त, माथिको टाइप त ए डट फङ्क गर्दाखेरि त्यो आयो होइन। यतिकै गरेर हेऱ्यो भने चाहिँ यसले हामीलाई के भनिरहेको छ भन्दाखेरि bound method a dot function of main, यो मेन डट ए भन्ने यो एउटा अब्जेक्टको, यो अब्जेक्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तो मैले ए मात्र हेरेँ भने चाहिँ सो क्लास अब्जेक्ट यो भयो, अनि मैले ए भनेर चेक गरेँ भने चाहिँ यो मेन डट यो भन्ने चाहिँ आउँछ होइन, यो प्यारामिटर चाहिँ आउँछ। जस्तो मेन यो आयो, यो इन्स्टेन्स भन्ने जनाएको हो। सो यो पर्टिकुलर इन्स्टेन्सको bound method a dot function हो, ए डट फङ्सनको बाउन्ड मेथड। सो अब यो बाउन्ड मेथड भनेको चाहिँ के हो त भनेको यो डिफ्रेन्ट एउटा टर्म आयो नि होइन। माथिको गएर हामीले डाइरेक्ट फङ्सन हेऱ्यो भने त ए डट फङ्क मात्र गरेर हेऱ्यो भने हामीलाई के आउँछ, function a dot func at. So direct यो अघि हामीले हेरिरहेको थियौँ क्लास यसको डाइरेक्टली हामीलाई के आउने भयो भन्दाखेरि यो एउटा फङ्सन चाहिँ हो भनेर आयो। अब के डिफ्रेन्स छ पनि त्यो हेर्छौँ। सुरुमा हामी बाउन्ड मेथड हेर्नुभन्दा अगाडि चाहिँ हामी के हेरौँ भन्दाखेरि चाहिँ अब यो ए डट फङ्क भनेर आएको त छ होइन, जस्तो सेल्फ प्यारामिटर भयो भने त हामीले त केही पनि प्यारामिटर दिइराख्नु पर्दैन नि त, किनकि let's see again हामीसँग के छ, कहाँ गयौँ हामी, ओके फङ्सन डेफिनेसन। ओके, एमा हामीले सेल्फ भन्ने मात्र प्यारामिटर दिएको छौँ। सो हाम्रो बेसिकली के हुन्छ भन्दाखेरि चाहिँ सेल्फ मात्र छ भने सेल्फ त हामीले पास इन गरिराख्नु पर्दैन। सो यो ट्राई गरौँ, a dot func missing one required positions argument self भन्यो। सो के रहेछ त भन्दाखेरि कुरा चाहिँ यो हामीले डाइरेक्ट क्लासबाट एक्सेस गर्न खोज्दाखेरि चाहिँ यो सेल्फ भन्ने हामीलाई चाहिन्छ। हामीले पाइथन पहिला युज गरिराखेको छौँ भने कुनै पनि इन्स्टेन्सबाट हामीले डाइरेक्ट फङ्सन कल गर्दा let's see, जस्तो ए डट फङ्क भनेर मैले यो रन गरेँ भने चाहिँ हेलो वर्ल्ड डाइरेक्टली आउँछ, even though we have mention self in there होइन। यो काम गर्छ, यो त जमानादेखि हेरेर आएको, बट यो केसको लागि काम गरेन। सो यो केसको लागि चाहिँ हामीले के दिनु पऱ्यो, अहिलेलाई त त्यो कतै पनि केही रेफरेन्स भएको छैन। सो let's see ABC जे दिँदा पनि भयो होइन, किनकि जे दिए पनि काम गर्छ, किनकि सेल्फ भनेको त्यो अब्जेक्ट नै आउनुपर्छ भन्ने छैन। बट सेल्फ दिएर हामीले एक्सेस गर्न मिल्छ नि त, सेल्फमा केही पनि कुराहरूलाई त्यसको प्यारामिटरहरू युज गरिराखेको हुन्छौँ हामीले, अनि एट्रिब्युटहरू अरू एट्रिब्युटहरूलाई म्यानिपुलेट गरिराखेको हुन्छौँ सेल्फ डट समथिङ गरेर होइन। सो त्यो कसरी पोसिबल छ, अब त्यो मेथड बाउन्डिङको कारणले गर्दाखेरि चाहिँ कुनै पनि एट्रिब्युटबाट हामीले गर्न सक्छौँ। र मेथड बाइन्डिङ भनेको खासै त्यो एकदम कम्प्लेक्स कुरा पनि केही होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि जस्ट कुनै पनि एउटा क्लासको यो फङ्सनहरू छ भने चाहिँ त्यसमा चाहिँ गएर के गरिदिने काम गर्छ भन्दाखेरि फर्स्ट एलिमेन्ट भनेको चाहिँ त्यो इन्स्ट्यान्सलाई नै गरेर राखिदिने गर्छ क्या। जस्तो मैले ए डट फङ्क गरेँ भने यसको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ गएर चाहिँ यो ए डट फङ्सन भन्ने क्लास कल गर्छ र ए डट फङ्सन भन्ने क्लास कल गरेर चाहिँ ए भन्ने जुन यो एट्रिब्युट छ, सानो ए भन्ने जुन इन्स्ट्यान्स छ त्यसलाई चाहिँ यसभित्र पठाएर चाहिँ फालिदिन्छ। सो त्यो काम चाहिँ यसले गर्ने हो होइन। तर फङ्सन टू भन्ने हामीले नयाँ बनाएको थियौँ नि, त्यसलाई पनि हामीले मेथड बनाउन मिल्छ त। मेथड ऱ्यापर भन्ने एउटा हामीसँग फङ्सन हुन्छ है, त्यो हेरौँ है। फङ्सन टू भन्ने मैले यत्तिकै बनाएको थिएँ होइन। So let's clear this out, सुरुमा स्क्रिन क्लियर गरौँ र फेरि पनि बनाइदिउँ न होइन। फङ्सन टू भनेर बनाइदिउँ, सेल्फ गरौँ, रिटर्न हेलो वर्ल्ड गरेँ मैले। Okay, so far so good. र यो फङ्सन टू भन्ने त कुनै पनि क्लासभित्र बनाएको होइन, हामीले त यो रुट लेभलमै बनाएको हो। सो मैले यहाँ गएर पनि डट गेट गर्छु भने यसले चाहिँ मलाई के दिन्छ? अब गेट गऱ्यो भने चाहिँ यसमा हामीले के गर्न मिल्छ? ओके, सो यसमा चाहिँ अलिकता देखाएन कुराहरू, बट यो भनेको चाहिँ के हो भन्दाखेरि फङ्सन डट गेट गरिराख्दाखेरि हामीले यहाँ चाहिँ हामीसँग के हुन्छ, अब यो कुनै पनि एउटा मेथड ऱ्यापर बनाउन सक्छौँ कि हामीले। जस्तो मैले एमा लगेर चाहिँ यो कुरा राखिदिएँ भने चाहिँ यो के हुने भयो भन्दाखेरि चाहिँ यो चाहिँ मेथड ऱ्यापर भयो। अब मेथड ऱ्यापर भनेको अब मैले फङ्क टू भनेर फङ्क टू गर्नु पऱ्यो है, सरी, func two dot get A भनेर गर्दाखेरि चाहिँ के हुने भन्दाखेरि ए भन्ने इन्स्टेन्सको लागि एउटा यो चाहिँ एज अ मेथड ऱ्यापर भएर जाने भयो। यो अहिले त एउटा फङ्सन हो, किनकि क्लासमा पनि एज अ फङ्सन नै बसिरहेको हुन्छ, क्लासभित्र डिफाइन गऱ्यो भने। तर यो डन्डर गेट भन्ने कुराले चाहिँ यसलाई चाहिँ के गराइदिन्छ भन्दाखेरि चाहिँ ऱ्यापर बनाइदिन्छ। So let me open a new terminal होइन। ओके, सो यसमा गएर चाहिँ मैले आइपाइथन गर्छु, किनकि बी पाइथनमा किन देखाएन I don't know. आइपाइथनमा गएर मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ यहाँ गएर डेफ फङ्सन गरेँ, सरी डेफ फङ्सन गरेँ, रिटर्न हेलो वर्ल्ड गरेँ। फङ्सन भन्दा पनि फङ्सन टू गरौँ होला, फङ्सनमा सेल्फ गरौँ होला है। ओके, यो गरेँ रे। यो गर्दाखेरि चाहिँ किनकि अहिले हामीले क्लासमा बाइन्ड गर्दैछौँ यसलाई, त्यसले गर्दाखेरि चाहिँ सेल्फ भनेर राखिदिइराखेको, फेरि कल गर्दाखेरि इस्यु नआओस् भनेर। ओके, अब चाहिँ के गर्न सक्छौँ भन्दाखेरि फङ्सन डट गेट गऱ्यौँ भने चाहिँ यसको बारेमा देखाउनु पर्ने हो, इन्फर्मेसनहरू देखाउँदैन भने I don't know किन देखाएन। यसको चाहिँ एउटा क्लास पनि बन्नु पऱ्यो। Let us go to back there होइन, जुन चाहिँ हामीले युज गरिरहेको थियौँ पहिलेदेखि नै। सो यसैमा नै जाउँ। ओके, ठिक छ, देखाएन त देखाएन, अहिलेलाई केही गर्न सकिएन यसको लागि। सो युएस कोडमा गएर देखाएको भए इन्टेलेक्चुअल त्यो इन्टेलेक्ट उसमा गरेको भए चाहिँ देखाउँथ्यो होला। So let's assume, believe me अहिलेलाई चाहिँ होइन। सो गेट ए गर्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि एउटा मेथड ऱ्यापर बनाउँछ। सो सेम अगेन यहाँ चाहिँ हामीले के देख्न पायौँ भन्दाखेरि चाहिँ बाउन्ड मेथड फङ्सन टू, यो हामीले पहिले पनि देखिराखेको, यो कहाँ देखिरहेको थियौँ हामीले? Bound method A dot function भनेर यहाँ देखिरहेको थियौँ नि। सो सेम खालको यसले चाहिँ के गराइदिनु भयो, फङ्सन टूलाई पनि के गराइदिनु भयो, अब एउटा चाहिँ बाउन्ड मेथड बनाइदिनु भयो। यो चाहिँ रिटर्न गरे भ्याल्यु हो, यसलाई बनाइदिएको चाहिँ होइन होइन। सो किनकि यसलाई अपडेट गरेको होइन। So we can still use func two भनेर। So I am just trying to give you an analogy कि कसरी काम गर्छ बिहाइन्ड the back भन्ने जस्तो एउटा केही रेफरेन्स होइन। So function two is still a function, तर यो गर्ने बित्तिकै चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ एउटा नयाँ इन्स्टेन्स बन्यो कि। यो इन्स्टेन्स भन्दा पनि के भन्न सकिन्छ, एउटा बाउन्ड मेथड बन्यो यो पर्टिकुलर ए को इन्स्टेन्सको लागि होइन। सो एक्ज्याक्टली यही हुने त होइन, बट यस्तो यस्तो तरिकाले, यस्तो यस्तो खालको तरिकाले चाहिँ काम गर्छ भन्ने कुराको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि a dot func two equals to func two भन्ने फङ्सनमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि गेट लगाएर यसलाई चाहिँ मेथड ऱ्यापर बनायौँ र ए डट फङ्क टू भनेर ए को एट्रिब्युटमा चाहिँ हामीले यसलाई के गर्यौँ, पठाइदियौँ। यो गरिसकेपछि चाहिँ अब के हुन्छ, हामीले ए डट फङ्क टू गरेर मैले डाइरेक्ट कल गर्न मिल्छ। नर्मल फङ्सन थियो भने चाहिँ जस्तो फङ्क टू मात्र हामीले पठाइरहेको थियौँ भने चाहिँ सेल्फ भनेको त के हो, भ्याल्यु थाहा छैन हामीलाई, त्यसलाई फेरि हामीले डिफाइन गर्नु पर्थ्यो, दिनु पर्थ्यो, फेरि वान पोजिसनल रिक्वायरमेन्ट छैन भनेर एउटा एरर फाल्थ्यो। तर यो गर्दै गर्दाखेरि चाहिँ हामीलाई के दियो भन्दाखेरि यो दियो, हेलो वर्ल्ड भन्ने दियो। मैले भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि जस्तो फङ्क थ्री भनेर मैले सेल्फ गरेँ, सेल्फ गरिनँ अथवा सेल्फ गरेँ ल, ओके ठिक छ, किनकि सेल्फ भनेको जस्ट सिम्पल किवर्ड हो मात्र भन्ने देखाउनलाई पनि काम लाग्छ यो चाहिँ।
जस्तो मैले गएर चाहिँ के गर्न सक्थेँ भन्दाखेरि एउटा ए डट फङ्क थ्री भनेर चाहिँ मैले के गरिदिएँ भन्दाखेरि फङ्क थ्री मात्र दिएको भए चाहिँ, सो यो कसरी पोसिबल छ भन्ने जान्नु मन छ भने चाहिँ तपाईँलाई मैले एउटा भिडियो बनाएको छु रिलेटेड टु के भन्छ हाम्रो हायर अर्डर फङ्सन अथवा फर्स्ट क्लास सिटिजन भन्ने खालको कुराहरू, first class function, higher order function, क्लोजरको कुराहरू गरेर चाहिँ एउटा भिडियो बनाएको छु। त्यसलाई चाहिँ मैले माथि रेफरेन्समा राखिदिन्छु, त्यो हेर्न सक्नुहुन्छ यो कसरी के काम गरिरहेको छ। A dot func three is equals to func three भनेको फङ्सनलाई नै एज अ भेरिएबल एउटा एट्रिब्युट जसरी पासिङ गरिरहेको छ, यो कसरी भयो भन्ने कुराहरू that's in there होइन। अहिलेलाई चाहिँ अघि बढौँ, यो जस्ट मिल्छ भन्ने तरिकाले जाउँ र ए डट फङ्क थ्री भनेर हामीले कल गऱ्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ missing required positional argument self भनेर माग्यो नि त। सो सेल्फको साटो हामीले केही इन्स्टेन्स नै दिनुपर्छ भन्ने होइन, एबिसी किनकि युज गरिरहेको छैन सेल्फ भन्ने प्यारामिटर, सो यत्तिकै दिन सकिन्छ। सो यो केसमा चाहिँ हामीलाई मागेन, किनकि यो के हो भन्दाखेरि बाउन्ड मेथड हो। बाउन्ड मेथडको लागि चाहिँ यसले के गर्छ भन्दाखेरि अगाडिको फर्स्ट एउटा आर्गुमेन्टको भ्याल्यु चाहिँ यो इन्स्टेन्स नै भनेर पठाउँछ। सो यसरी चाहिँ हाम्रो काम गर्छ र त्यो इन्स्टेन्स नै पठाउँछ भन्ने चेक गर्नको लागि चाहिँ हामीले अझ के गर्न सक्छौँ भन्दाखेरि फङ्क टूको लागि चाहिँ रिटर्नमा के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ सेल्फ पनि हाल्ने अनि त्यसपछि गएर लाइन पनि ब्रेक गरौँ होला होइन, एउटै लाइनमा त अलिक मजा नआउला। अनि गएर के गर्न सक्छौँ, हेलो वर्ल्ड भनेर प्रिन्ट गर्न पनि सक्यौँ अथवा रिटर्न गर्न सक्यौँ। ओके, सो फेरि मैले यहीँ अपरेसन रिपिट गरेँ किनकि यो त अपडेट भइसकेको भ्यालु थियो। सो ए डट फङ्क टूमा गएर मैले func two dot get a गरेँ। गेटले चाहिँ हामीलाई के गरिदिन्छ, हामीले बुझिसक्यौँ के गर्छ, त्यो पर्टिकुलर मेथडलाई चाहिँ बाउन्ड गरिदिन्छ। सो बाउन्ड मेथड भन्ने बनाउँछ। सो यसरी अब ए डट फङ्क टू गऱ्यो भने चाहिँ मैले के हुन्छ भन्दाखेरि चाहिँ so this is the object that has been created. Self भनेको चाहिँ के रहेछ अहिले चाहिँ यो आफै पास इन भयो भने त यहाँ हामीले पठाएको छैन नि, यो भनेको ए हो भनेर, बट यसले चाहिँ आफै यसलाई चाहिँ पास इन गरेर चाहिँ पठाइदियो। र यस्तोलाई चाहिँ हाम्रो टाइप चाहिँ के हुन्छ त यस्तोको भन्दाखेरि चाहिँ टाइप चाहिँ हाम्रो हुन्छ मेथड। सो टाइप चेक गऱ्यो भने चाहिँ क्लास मेथड हुन्छ, डाइरेक्ट चेक गऱ्यो भने चाहिँ के हुन्छ, यो चाहिँ हुन्छ फङ्सन। र यो चाहिँ हाम्रो फङ्सन क्लासभित्र डिफाइन भएको छ भने पनि हुन्छ र कुनै पनि इन्स्ट्यान्समा पास भइरहेको छ भने त्यति बेला मात्र चाहिँ हाम्रो के हुन्छ, यो चाहिँ फङ्सन हुन्छ र इन्स्ट्यान्समा छ भने चाहिँ मेथड हुन्छ। So I hope you got all the idea around it पनि। अलिकता फास्ट बोले जस्तो लाग्यो भने अलिकता स्लो गरेर हेर्न सक्नुहुन्छ अथवा स्लो छ भने चाहिँ फास्ट गरेर हेर्न सक्नुहुन्छ। मेरो पछिल्लो भिडियोहरूमा चाहिँ म अलिकता स्लो बोलेको भएर चाहिँ अहिले अलिकता स्पिडलाई चाहिँ इन्क्रिज गर्न खोजेको हुँ। So let me know how you think about it. Speed slow नै गरेर एउटा मिडियम पेसमै जाउँ कि अलिकता पेस इन्क्रिज गरौँ in between. So do comment that as well. Other than that अरू के कुरा गर्न सकिन्छ होला यसमा, let me see. I feel like I'm missing something, but I don't remember at this moment. But let me see if I have anything. But other than that, bye bye. Have a good day. Thank you for watching. Okay, hello guys. So केही कुरा छुट्यो जस्तो लागिरहेको थियो, so let's complete that, wrap it up completely होइन। सो मैले चाहिँ काटिसकेको थिएँ, सो झ्याप्प सम्झिएँ अनि ल्याएर चाहिँ यहाँ फेरि हामीले सेम कुरालाई रेप्लिकेट गर्न खोजिरहेका छौँ। सो let's see here के भइरहेको छ, एउटा क्लास बनायौँ, हेलो भन्ने एउटा फङ्सन बनायौँ। पहिला सायद फङ्क भन्ने थियो हामीसँग होइन। ओके, नो प्रब्लम, रिटर्न गऱ्यौँ हेलो वर्ल्ड भनेर। सो क्लासले चाहिँ कसरी हाम्रो भ्याल्यु लिन्छ अनि त्यसपछि इन्स्ट्यान्सले चाहिँ कसरी लिन्छ भन्ने एउटा त्यसको रिप्रेजेन्टेसन चाहिँ बनाउन खोजेको होइन। So that we don't get lost in between, like कसरी काम गरिरहेको छ बिहाइन्ड the scene भन्ने कुरा। सो हामीले ए को डिक्सनेरी हेऱ्यौँ भने चाहिँ यहाँ हामीले के पाउन सक्छौँ भन्दाखेरि म्यापिङ प्रक्सीहरू दिएको छ। यहाँ गएर चाहिँ हाम्रो हेलो भन्ने चाहिँ एउटा छ क्या। सो हेलो भन्नेको लागि चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ यो फङ्सन दिएको छ नि। सो हामीले ए डट के गर्न सक्छौँ, ए डट हेलो भन्नुको मिनिङ चाहिँ यो कसरी काम गर्छ बिहाइन्ड the scene, कस्तो खालको दिन्छ त भन्दाखेरि चाहिँ ठ्याक्कै यही तरिकाले काम नगर्न सक्छ, बट कसरी हामीलाई डेटा दिन्छ, रेस्पोन्स दिन्छ भन्दाखेरि चाहिँ यो टाइपको कुराहरू चाहिँ मिमिक हुने हो कि। जस्तो ए डट डिक्सनरी, अब यो एमा यो कुनै एट्रिब्युटहरू छ कि नै त्यो खालको, अनि छ भने चाहिँ अब यो हेलो भन्ने एउटा एट्रिब्युट खोज्यो, सो यो म्यापिङ प्रक्सीबाट ल्याएर चाहिँ यो हामीलाई दियो र यो चाहिँ हाम्रो के भयो, फङ्सन भयो। So if you go and do this, no no, a dot hello, sorry, यो गऱ्यो भने चाहिँ ठ्याक्कै यहीँ दिने भयो हामीलाई होइन। अनि हाम्रो कुनै पनि इन्स्ट्यान्सको लागि चाहिँ कसरी दिन्छ होला त, किनकि इन्स्ट्यान्सको लागि हाम्रो छुट्टै गएर बस्ने त होइन, अघि हामीले कुरा गरिसक्यौँ इन्स्ट्यान्सको लागि एउटा छुट्टै हेलो भन्ने बनाएर बस्ने, छुट्टै एउटा मेमोरी एड्रेसमा राख्ने त होइन। सो कसरी काम गर्छ होला, एउटा मिमिक गर्ने तरिका भनेको चाहिँ के छ भन्दाखेरि डिक्सनरीमा गएर खोज्यो हेलो भन्ने, अनि गेट भन्ने लगायो, यो हामीले हेरिसक्यौँ। गेटमा गएर चाहिँ अनि यो ए भन्ने चाहिँ इन्स्ट्यान्स दियो कि। सो यो गरिसकेर चाहिँ सो हामीले के गर्दाखेरि चाहिँ भन्दाखेरि ए डट हेलो भनेको चाहिँ यसले चाहिँ कसरी बुझ्ने भन्दाखेरि यो तरिकाले बुझ्ने भयो भन्ने सोचौँ न एउटा। सो यो गर्दाखेरि चाहिँ कसरी जाने भयो, यो ठ्याक्कै यो दिने भयो क्या, यो र यो सेम भयो नि त। सो यसरी चाहिँ हाम्रो काम गरिरहेको छ बाउन्ड मेथड र फङ्सनको कुराहरू होइन। सो यति नै होला। So thank you for watching. यो बोनस टिप पनि हेर्नुभयो भने अझ डबल thank you र keep learning, keep subscribing to the channel, अनि त्यसपछि साथीभाइहरूलाई पनि सेयर गर्नु होला इन्ट्रेस्टिङ लाग्यो भने। सो अब चाहिँ म साँच्चीकै गएँ। Thank you, bye bye.